मेरो व्यक्तिगत तर्फबाट र यो सिङ्गो इस्माली समाजको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हामी इस्मावासी आफ्नो जन्मभूमि इस्माका विभिन्न वडाहरूमा भएर, कर्मभूमि इस्माको विभिन्न वडाहरूमा भएर पनि हामी बाध्यतावश आफ्नो जन्मभूमिलाई हामीले इस्मालाई छोडेर पेसा व्यवसाय र विभिन्न उद्देश्यले हामी यो रूपन्देही जिल्ला, यो बुटोल लगायत आसपासको क्षेत्रमा हामी यहाँ बसो हामी सबैलाई विदितै छ। हामी आफ्नो जन्मभूमि र कर्मभूमि छोडेर हामी बाध्यतावश यो ठाउँमा आउँदै गर्दा हामीलाई विभिन्न खालका भवितव्यहरू पर्न सक्छन्, विभिन्न खालका समस्याहरू पर्न सक्छन्। ती समस्याहरूलाई सिङ्गो इस्मावासीको तर्फबाट समस्यामा समाधानका लागि सधैँभरि, विपदमा समाधानका लागि सधैँभरि उपस्थित हुनका निम्ति यो इस्माली समाज रूपन्देही यहाँहरूका माझमा क्रियाशील रहँदै आएको सर्वविदितै पनि छ। पर्वको सन्दर्भमा हाम्रो इस्मामा परापूर्वकालदेखि नै हाम्रा पिता पुर्खादेखि चल्दै आएका विभिन्न चाडपर्व संस्कृतिको माध्यमबाट होस्, दुःखमा परेका बिरामी भएर उपचारको गुहार मागिरहेका इस्माली जनहरूको चाहिँ सहयोगमा होस्, परिवारका सदस्य गुमाउँदाको पीडामा होस्, अनेक परिस्थितिमा हाम्रो यो सिङ्गो इस्माली समाज रूपन्देही यहाँहरूका माझ उपस्थित छ। सांस्कृतिक कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ अनि इस्माली जनहरूलाई एउटै छाप वनभोजको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। यति मात्रै होइन, हामीले बृहत रक्तदान कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। हिन्दू नेपालीहरूको दोस्रो महान चाड दीपावलीको हामी समापनको सङ्घारमा छौँ। आज हामीलाई लाग्छ यो दीपावलीको अन्तिम दिन पनि हो। रोजगारमा संलग्न महानुभावहरू जसले हाम्रो यो इस्माली समाजलाई विभिन्न हर तरहले आजीवन सदस्य, सल्लाहकार, कार्य समिति, पूर्व कार्य समिति लगायतका भूमिकामा रहेर उनको हिसाबलाई हेर्दा पनि आज शनिबार सार्वजनिक बिदा, त्यसमा पनि हाम्रो यो कार्तिक महिनाको यो दीपावलीको समापनको दिन पनि पारेर हामीले यो पवित्र दिन पारेर हामीले आज यो संयुक्त रूपमा, त्यसो त हामीले यही कार्तिक 4 गतेदेखि आज 15 गतेसम्म इस्माली महानुभावहरूको घर दैलोमा पुगेर हामीले देउसी भैलो गर्ने भनेका थियौँ, तर त्यो पनि हामीले त्यति सम्भव देखेनौँ र एकै दिनको कार्यक्रममा र यो दीपावलीको समापनको पूर्व सङ्घारमा भएको दिनलाई पारेर सार्वजनिक बिदा एकादशी पर्वको यो संयोगलाई जुराएर हामीले आज इस्माली जनहरूलाई एकै ठाउँमा यही इस्माली समाजको माध्यमबाट भेला गराई हामीले आफ्नो परम्परा संस्कृतिलाई जीवित राख्नका निम्ति यो दीपावली पर्वको देउसी भैलोको माध्यमबाट यहाँहरूलाई हामीले आज विभिन्न माध्यमबाट निमन्त्रणा गरेका छौँ र त्यही निमन्त्रणालाई शिरोधार्य गरी प्रतिकूल मौसमका बावजुद पनि हाम्रो जुन खालको एउटा हौसला, उत्साह, उपस्थितिको अपेक्षा थियो, तर प्रतिकूल मौसम र धेरै साथीहरूको चाहिँ यो पर्वको कारणले, अलिकति कार्यव्यस्तताको कारणले पनि अपेक्षित उपस्थिति नहुन सक्छ। तथापि हामीले हाम्रो उपस्थिति जे जति हुन सक्छ त्यही उपस्थितिलाई मध्यनजर गर्दै यो औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ यो देउसी भैलोको कार्यक्रमको माध्यमबाट यहाँहरूले यो इस्माली समाजको आर्थिक पक्षलाई मजबुत बनाउनका निम्ति यहाँहरूका सहयोगी हातहरू पनि अगाडि बढ्नेछन् भन्ने समेत हामीले अपेक्षा गरेका छौँ। उपस्थित महानुभावहरू जो उपस्थित भइसक्नु भएको छ र आउने क्रम पनि जारी रहनेछ र व्यापक उपस्थिति हुनेछ, हामी अपेक्षामा पनि छौँ। यही कुरालाई मध्यनजर गर्दै अब म औपचारिक रूपमा यो आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। व्यवस्थित र मर्यादित ढङ्गले, सभ्य ढङ्गले अगाडि बढाउनका निम्ति, औपचारिकता दिनका निम्ति कार्यक्रम सभापतिको जरुरी पर्ने भएको हुनाले म आजको यो इस्माली समाज रुपन्देहीद्धारा आयोजित बृहत देउसी भैलो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै इस्माली समाज रूपन्देहीका आदरणीय अध्यक्ष कृष्णबहादुर जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय कृष्णबहादुर जीसीज्यू, यो आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन त्यस्ता व्यक्तित्व जसले आफू वडाध्यक्षमा बहाल हुँदा यस संस्थालाई रु 26,000 एक महिनाको तलब, यो संस्थाले आर्थिक अभियान, आजीवन सदस्यताको अभियान, मानर्थ सदस्यताको अभियान अगाडि बढाउँदै गर्दा उहाँले रु 26,000 सहयोग गरेर यो संस्थालाई अतुलनीय योगदान पुर्याउनु भएको छ। हाम्रो निमन्त्रणालाई सहज ढङ्गले स्वीकार गरी व्यस्त समयका बावजुद पनि उपस्थित व्यक्तित्व हुनुहुन्छ इस्मा गाउँपालिका वडा नम्बर 1 का आदरणीय संस्थापक वडा अध्यक्ष चुराबहादुर खत्रीज्यू। आदरणीय चुराबहादुर खत्रीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी यस संस्थाका सल्लाहकार आदरणीय व्यक्तित्व लक्ष्मी प्रसाद अर्यालज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन साबिक दर्लामचौर गाविसका उपाध्यक्ष आदरणीय व्यक्तित्व महेन्द्र अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय महेन्द्र अधिकारीज्यू। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म उस इस्माली कुटेखेलो सहयोगी समाजका अध्यक्ष तथा हाम्रो यो इस्माली समाजको सल्लाहकार संयोजक आदरणीय व्यक्तित्व जो अहोरात्र यो कार्यक्रमलाई र यो संस्थालाई माथि उठाउनका निम्ति सक्रियतापूर्वक लागिरहनु भएको छ, आदरणीय व्यक्तित्व डम्बरलाल भण्डारीज्यूलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसैगरी हस्तीचोर सम्पर्क समाजकी अध्यक्ष तथा यस संस्थाकी पदेन सदस्य आदरणीय व्यक्तित्व कल्पना कुँवरलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यो अतिथिको आसन ग्रहण भइसकेपछि हाम्रो कार्य समितिका विशेष गरी महिला सदस्य दिदीबहिनीहरूले खादाद्वारा उहाँहरूलाई सम्मान गरिदिनु हुनेछ। अध्यक्ष एवं यस संस्थाका पदेन सदस्य आदरणीय व्यक्तित्व कृष्णमणि खनालज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी दोली सम्पर्क समाजका अध्यक्ष एवं यसै इस्माली समाज रूपन्देहीका आदरणीय कोषाध्यक्ष पूर्णाराम पोखरेलज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी म प्रेस सल्लाहकार तथा यस संस्थाका पूर्व उपाध्यक्ष जसले यो संस्थालाई स्थापना गर्नका निम्ति अहोरात्र खटेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ आदरणीय व्यक्तित्व तिलक महतज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी अतिथि आसन ग्रहणका निम्ति इस्मा गाउँपालिका वडा नम्बर 1 निवासी तथा नेपाली सेनाका कर्नेल आदरणीय व्यक्तित्व गङ्गाबहादुर विष्टको उपस्थिति देखेको छु। आदरणीय व्यक्तित्व गङ्गाबहादुर विष्टज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी यो सबै सल्लाहकार लगायतको यो संस्थाको जति पनि एउटा ओहदा छ, पद छ, यो जुन भूमिकामा हुनुहुन्छ सबैलाई नामबाट उच्चारण गरेर अतिथि आसन ग्रहण गराउनका निम्ति अलि असम्भव नै हुन्छ। यसैगरी मैले देखे अनुसार सल्लाहकार आदरणीय व्यक्तित्व नारायण रिजालज्यूको उपस्थिति छ, उहाँलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्छु। यसैगरी सल्लाहकार आदरणीय व्यक्तित्व विष्णु प्रसाद अर्यालज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा अतिथि आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। पदाधिकारी तथा सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका निम्ति एकमुष्ट रूपमा म हार्दिक अनुरोध गर्दछु। पैयानीज्यूलाई अगाडि मञ्चमा ल्याएर व्यवस्थित ढङ्गले अतिथि आसन ग्रहणका निम्ति बसाइको व्यवस्थापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्येष्ठ नागरिक आदरणीय माता ईश्वर अधिकारीज्यूको आगमन भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। ज्येष्ठ नागरिक आदरणीय माताहरूलाई व्यवस्थित ढङ्गले मञ्चमा आसन ग्रहण गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न भूमिकामा रहेका आजीवन सदस्यहरू यस संस्थामा हामी 61 जना छौँ। 61 जना मध्ये कार्य समितिमा रहेर आफ्नो भूमिकामा रहनुभएका विभिन्न सम्पर्क समाजमा को पदीय दायित्वमा रहेर आफ्नो भूमिका निर्वाह गरिरहनुभएका आदरणीय व्यक्तित्वहरू जो आजीवन सदस्य हुनुहुन्छ उहाँहरूलाई मैले पुनः अतिथि आसन ग्रहणका निम्ति यहाँ उच्चारण गर्ने छैन। त्यो बाहेकका इस्मा गाउँपालिका वडा नम्बर 1 निवासी तथा बाणगङ्गा नगरपालिका कपिल वस्तुका प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व भक्तिराम मरासिनीज्यूलाई म आजीवन सदस्यको हैसियतमा अतिथि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसैगरी का अधिकृत एवं इस्मा गाउँपालिका वडा नम्बर 1 निवासी आदरणीय व्यक्तित्व नरबहादुर अर्यालज्यूलाई म अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी वरिष्ठ समाजसेवी इस्मा गाउँपालिका 1 निवासी आदरणीय व्यक्तित्व आजीवन सदस्य गुमान सिंह कुँवरज्यूलाई अतिथि आसन ग्रहणका निम्ति निम्त्याउँछु। यसैगरी इस्मा गाउँपालिका 1 निवासी वरिष्ठ समाजसेवी आदरणीय व्यक्तित्व दिवाकर घिमिरे दाजुलाई अतिथि आसन ग्रहणका निम्ति मञ्चमा आमन्त्रण। वरिष्ठ सल्लाहकार आदरणीय व्यक्तित्व लोकप्रसाद खरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। आदरणीय व्यक्तित्व लोकप्रसाद खरेल, सरी वरिष्ठ उपाध्यक्ष आदरणीय लोकप्रसाद खरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
समाज रुपन्देहीद्धारा आयोजित यस वृहत देउसी भैलो कार्यक्रम 2082 का श्रद्धेय सभाध्यक्षज्यू, कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्व, आजको यस कार्यक्रमका प्रमुख अतिथि इस्मा गाउँपालिका वार्ड नम्बर 1 का पूर्व वडा अध्यक्ष आदरणीय चुराबहादुर खत्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण विभिन्न ओहदामा रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र यस संस्थाका सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू, पदाधिकारी एवं सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा म सर्वप्रथम यस इस्माली समाज रुपन्देहीको तर्फबाट आजको यस कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु। विशेष त अघि कार्यक्रम सञ्चालनको दौरानमा कार्यक्रम सञ्चालकज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ र तपाईँ हामीलाई आज यो भोलिभन्दा पनि यो सांस्कृतिक कार्यक्रम मार्फत हामीले केही मनोरञ्जन लिनुपर्नेछ। हामी त्यतातर्फ उन्मुख हुन जरुरी छ। तसर्थ म संक्षिप्तमा विशेष त यो इस्माली समाज रुपन्देहीले यो देउसी भैलो कार्यक्रमको आयोजना गर्नुको मूल उद्देश्य भनेको विशेष त हाम्रो संस्कृतिको संरक्षण, हामीले हाम्रा गाउँपाखामा हिजोको दिनमा हामी खेलिने सम्पूर्ण हाम्रो देउसी भैलो कार्यक्रम बिस्तारै हामी सहर उन्मुख भइसकेपछि, सहरतिर बसाइसराई गरिसकेपछि कहीँ कतै लोपोन्मुख हुने हो, लोप हुने हो कि हाम्रा सन्ततिहरूले त्यो हिजो हामीले अनुभव गरेका ती संस्कृतिहरू, ती कलाहरू देख्न नपाउने हुन् कि भन्ने अहिले बढी खतरा बढिरहेको अवस्थामा यो हाम्रो संस्कृति, हाम्रो परम्परालाई संरक्षण गर्दै विशेष त संस्थामा केही यस्ता कार्यक्रमहरू सञ्चालन गरेर संस्थाले विशेष गरेर यो परम्परागत हाम्रा मौलिक संस्कृतिहरूलाई जगेर्ना गर्ने, तिनीहरूको संरक्षण गर्ने र त्यसको माध्यमबाट हामी समग्र इस्माइलीहरूलाई एकाकार गरेर एक ठाउँ जम्मा गराएर सबैले एक आपसमा आफ्ना सुख दुःखहरू बाँड्नका लागि हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ। हामीले तीज मिलन कार्यक्रमहरू, दसैँ शुभकामना कार्यक्रम, देउसी भैलो कार्यक्रम, विशेष त बिस्तारै अब हामी यो नुहाई खाने कार्यक्रमहरू छन्। हाम्रा गाउँहरूमा हामीले जे जस्ता संस्कारहरू, जे जस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्थ्यौँ, जसले हामीलाई एकै ठाउँ रहनका लागि, एउटै समुदायमा बस्नका लागि र हामी सबैलाई एकाकार गर्नका लागि सहजीकरण गर्थे, त्यस्ता चाडबाडहरू, त्यस्ता कला र संस्कृतिहरूलाई हामीले जोड्दै जानेछौँ। यसै अनुरूप यो देउसी भैलो कार्यक्रम आयोजना गरिएको छ। यस सँगसँगै कार्यक्रम गर्दै गर्दा, संस्थालाई सञ्चालन गर्दै गर्दा, संस्थाले यस्ता खाले गतिविधिहरू सञ्चालन गर्दा र हामी सबैलाई एकाकार गर्नका लागि, एकै ठाउँ जोड्नका लागि संस्थालाई केही आर्थिक आवश्यकता पर्दछ, आर्थिक जोहो गर्नुपर्ने हुन्छ। हामी संस्थामा बस्ने पदाधिकारी, कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरूले यो संस्थालाई अहिलेसम्म यहाँसम्म ल्याइरहेको अवस्था छ र यस्ता कार्यक्रमहरूको माध्यमबाट हामीले केही अर्थ सङ्कलन पनि गरेर आर्थिक जोहो गर्ने पनि हाम्रो अर्को उद्देश्य र हामीले यथाशक्य पनि संस्थालाई र विशेष गरी अप्ठ्यारोमा परेकाहरूलाई सहयोग गर्ने सोचका साथ तपाईहरुले पनि सहयोगी हातहरू अगाडि बढाएर यो संस्थाको कार्यक्रमलाई सफल बनाइदिनु होला र संस्थाले लिएको पवित्र उद्देश्यलाई साकार गर्नका लागि यहाँहरू सबैको साथ र सहयोग रहनेछ भन्ने अपेक्षासहित पुनः यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई दिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
गाउँपालिका वडा नम्बर 1 का आदरणीय संस्थापक अध्यक्ष चुराबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन हुँदै गर्दा उपस्थित महानुभावहरूले आफ्नो स्थानमा उठेर यो उद्घाटन कार्यक्रममा सरिक भइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
इस्मालीको शान, परम्परागत मौलिक संस्कृति हाम्रो पहिचान। इस्माली समाज रुपन्देहीद्धारा आयोजित वृहत देउसी भैलो कार्यक्रम 2082 मिति 2082 कार्तिक 15 गते शनिबार, डाइभर टोल रूपन्देही। धन्यवाद।
धेरै धेरै धन्यवाद। ठाडै र कोरीको भन्ने बोलको गीतमा नृत्य लिएर नेत्र अधिकारी हरिलाल सैयानी विष्णु घिमिरेको टिम आउनेछ। 7 नम्बरमा स्मृति अधिकारीको एकल नृत्य आउनेछ। 8 नम्बरमा अस्मिता भण्डारी र स्नेहा भण्डारी सहितको टिम म त जान्छु स्वामीको साथ भन्ने गीतको नृत्य लिएर आउनुहुनेछ। यसै गरी माइली भन्ने गीतमा राजन गुरुङ माया कुँवरको नृत्य आउनेछ। त्यसै गरी बाबुराम थापा, बाबुराम भण्डारी, पदम जीसी, दिपेन्द्र अर्याल, पूर्ण कुँवर, विपिन खनाल र कसो कुँवरको टिम ख्याली नाच आउनेछ। त्यसै गरी अजय कुँवर र विनिशा खत्रीको टिम 12 नम्बरमा आउनेछ। हाम्रा आजका प्रस्तुतिहरू 12वटा छन्।
हजुर होइन, ना घुम्दैछन् बल्ल।
यहाँ राख्छु के त भएन। झन्डा निकाल्न मिल्छ तिम्रो झन्डा? एकछिनलाई ल्याउ त।
भल्युम छैन, भल्युमै आएन, सुन्दै छैन।
हामी जसले सामाजिक सेवामा पवित्र भाव लिएर अगाडि बढ्न उत्साहित हुन्छ, ऊ निरन्तर यही अभियानमा अग्रसर भइरहेको हामीले देखेका छौँ। खास गरी यहाँ हाम्रो यो इस्माली समाज स्थापना भइसकेपछि आर्थिक र भौतिक रूपमा चाहे जनप्रतिनिधिको हैसियतमा होस्, चाहे हाम्रो इस्माली समाजले आयोजना गरेका विभिन्न कार्यक्रममा होस्, उपस्थित हुँदा होस् या उपस्थित नहुँदा होस्, सहयोगी हातहरू निरन्तर बढिरहेका पनि छन्। इस्माली समाज रूपन्देहीले यो आजीवन मानार्थ सदस्यहरूको चाहिँ जुन अभियान लिएको थियो, त्यो अभियानमा जोडिएर 26,000 सहयोग गर्नुभयो इस्मा गाउँपालिका वडा नम्बर 1 का संस्थापक आदरणीय वडा अध्यक्ष, जो आजको कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ, चोरबहादुर खत्री। यति मात्रै होइन, हामीले गत भदौ 30 गते यही संस्थाको आयोजनामा सञ्चालन गरेको खुल्ला तीजगीत प्रतियोगितामा अस्वस्थताका कारणले आफू अनुपस्थित भएर पनि फोनबाटै त्यो तीजगीत कार्यक्रमका निम्ति संस्थालाई रु 10,000 सहयोग गरिसक्नु भएको थियो। र आज हामीले प्रमुख अतिथिको रूपमा उहाँलाई यहाँ उपस्थित भएको देखेका छौँ।
लगानी गरेर स्वतस्फूर्त रूपमा सहयोग गरेर आफ्नो मानवीयतालाई अझ उजागर गर्नुहुनेछ। समाज सेवाको जुन भावना छ, जुन एउटा अग्रसरता छ, त्यो अग्रसरतालाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा सहित अब म अबको प्रस्तुतिका निम्ति यो राष्ट्रभक्तिले ओतप्रोत भएको गीतमा नृत्य लिएर बहिनी अस्मिता भण्डारी, स्नेहा भण्डारी, सूचना पाण्डे, विक्रम खनाल, विपिन खनाल र बाबुराम थापाको टिमलाई म अगाडि मञ्चमा आमन्त्रण गर्दछु।
भान्जा त कहाँ जान?
कृपया कलाकार मित्रहरूलाई छिटोभन्दा छिटो आफ्नो प्रस्तुति लिएर अगाडि मञ्चमा आउनका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसपछिको प्रस्तुतिका निम्ति डाँडै र परीको भन्ने गीतमा यो हाम्रो मौलिक पहिचान पनि हो, बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसमा आएको पाँच।
यसपछिको हाम्रो नृत्य छ डाँडै र परीको भन्ने गीत।
कस्तो राम्रो भएको अरे यार।